एभ्रिवान, जय मसीह, नमस्ते। र अहिले चाहिँ चर्च सकेको बादमा चाहिँ म यहाँ आज पार्लर जाँदैछु आफूलाई प्याम्पर गर्नुको लागि भनौँ न। अनि म चाहिँ कपाल काटौँ भनेर जाँदैछु, किन मेरो कलरले पुरा कपाल बिग्रेको छ नि त। त्यो भएर मसँग चाहिँ मेरो यहाँ ब्युटिफुल साथी छ, ऊ पनि कुरुसिङ जस्तो भइरहेको छ अरे हो।
रेड लाइटमा त हुन्न, अहिले पैसा खेर आउँछ परेर लामो भएर।
Say hi. हेलो, जय मसीह, तिमी पनि हाई भनिदिइहाल।
सुरु भयो तिम्रो आजको भला।
तिम्रो चाहिँ यो पोका बोकेर कहाँ गएको?
अब नयाँ धेरै भयो पोका त।
ल साथीहरू, हामी चाहिँ यहाँबाट जाँदैछौँ। यो चाहिँ जोर्डन जाने बाटो हो नि त, अनि ट्रेनमा पनि जानु सकिन्छ। अनि अहिले चाहिँ हामी हिँडेर जाउँ भनेर चाहिँ ऊ यहाँ हेर्नु न हौ, गन्तन फेरि उनीहरूको के गन्थन के हो?
के गरेको?
आमा लु एउटाहरू हेर्नु न यहाँ प्लास्टिक। दिदी यो के हो?
नेपालको कोसेली हौ,
ए खोइ अन्त हामीलाई दिएन त।
अघि छुट्टी दिएको थियो, भरे मकै
ओ 200 रुपियाँ। ल मकै भुटेको मकै हुन्छ फिका चियासँग। ल यहाँ दिदीले हामीलाई फिका चियासँग दिनुहुने हो।
त्यहाँ मासु ल्याइदिएको छ है, मासु।
अस्तिको जस्तै उसले चाहिँ खालि हामीलाई मासु ल्याइदिन्छ।
मलाई बिसमा पुऱ्याउ न हौ।
अहिले हामी के त धम्की दिएको?
बहिनीहरूलाई धम्की नदिएर चाहिँ के गर्नु?
म्याडमले पुरा धम्की दिँदैछ। के चुपचापै छ त मान्छे त।
म रिल्स बनाउनु आँटेको नि त।
ल ल ल ल ल ल बाई बाई बिमला दिदी, भरे भेटौँ ल। हुन्छ, मकै खानु। यो गीत चाहिँ नबिर्सिने हौ त्यहाँ, सबै बिर्स्यो। मेरो ब्याग कस्तो लाग्यो भनेको साथीहरू तपाईँ भन्नुहोस् है।
दामी छ, दामी।
यो क्या फेक कमेन्ट्स गर्छ हौ एउटाले। बुइ
अब ल के नराम्रो छ भन्नु, ल राम्रो छ भन्दा पनि त्यस्तो भन्छ हेर न।
आशिष के हो त्यो? तिमीले चाहिँ के किन्यौ? देखाउ त। यहाँ त हामीले त सानोको बाई लगाएको जस्तो लाग्यो त। यहाँ
खेलाउने हो
थ्री भन्दैछ उसले चाहिँ कि ए यस्तो खालको किनेछ। पहिला हामी सानोमा बाई लाउँथ्यो नि यस्तोको, थाहा छ?
सानोको।
के तिम्रो बस हो? स्कुल बस हो?
स्कुल बस हो र त त्यसो भन्छ जहिले। आशिष फ्री आयो अरे।
साथीहरू मैले नि हो दुईपल्ट चाइनिजको दोकानमा उयो के भन्छ कपाल काटेको थिएँ नि त। फर्स्टमा त राम्रै काटिदिएको थियो, अब सेकेन्डमा त मेरो तालुदेखि माथि पुऱ्याइदिएको थियो कपाल है। त्यो भएर चाहिँ आज चाहिँ फर्स्ट टाइम म यहाँ हङकङमा नेपाली पार्लर जाँदैछु है, अलिकति ट्रिमिङहरू गरौँ भनेर है। एकदमै मेहन्दी लगाएर चाहिँ कपाल बिग्रेको छ साथीहरू हो। र ल अब खोइ गाडी आएको छैन होइन, जाउँ क्रस गरेर जाँदैछु है। कति जस्तो लाग्ने हो थाहा छैन साथीहरू, फर्स्ट टाइम यहाँ म जाँदैछु है। ल यो चाहिँ जोर्डनको सब्जी मार्केट है साथीहरू। छिटो कस्तो ढिलो हिँडेको।
साथीहरूलाई मैले पुरा
Bye Ashish, bye, see you next time, next Sunday. See you next Sunday ल, see you next Sunday.
गन्तव्यसम्म छोडेर म बिदा भएर जाँदैछु। ओके भन न, Okay aunty भन न।
Say okay aunty.
ऊ आउँदैछ त्यहीँ तिम्रो
Nervous भयो त्यो केटो त। ल अर्को डर हुँदैछ। ओ आउँदैछ अर्को, छिटो। के ल्याइदियो? खानेकुरा ल्याइदिएको छ। ओ रियली? के हो? ओ एउटाले मलाई यो पोस्ट आएर के छ, thank you. तिमीहरूको चाहिँ यो मास्क लाउने स्टाइल हो कि के हो?
लाउनु पर्छ अरे क्या यी। होइन तिम्रो भलकमा देख्छ भनेर हामी त लगाएको।
स्टाइल। ल बाई बाई।
तिम्रो भलकमा। ल बाई, ल ब्युटिफुल हुनु है। होइन दाजुको काम छ अरे क्या, अहिले पार्कमा आउँछु नि, जान्छ र घुम्नुलाई।
ल ल ल जाउँ। ल
भात पकाएर खुवाएर आएको नि। पार्कमा आयो भने बेलुका त होला 6-7 बजीतिर होइन।
ऊ चाहिँ यहाँसम्मको गाइड हुनुहुन्थ्यो भने उहाँ चाहिँ अब अर्को पार्लरमा लाने गाइड है यहाँ।
सबैलाई परिचय दिएर
ल बाई, कता जानु ओटिना?
यता हौ तिमीहरूको यता।
ल जाउँ जाउँ, ल हिँडौँ।
माछा राम्रो पका।
Bye Ashish, Ashish bye bye.
यसलाई उयो ल्याइदिनु पर्यो भनेर भरे ल्याइदिन्छु ल।
ल अब चाहिँ अहिले हामी साथीहरू पार्लर जाँदैछौँ है। अनि यहाँ मेरो साथी चिन्ह आइसकेको छ।
मास्क लगाएर उनीहरूको मास्क चाहिँ कहिले जाँदैन, कोरोना गइसक्यो तर उनीहरूको मास्क चाहिँ कहिले जाँदैन साथीहरू है। ओ हो, एक दिन चाहिँ म एकदम सरप्राइज खालके क्या उनीहरूले के हो कस्तो दामी छ। औ यो जामा कस्तो दामी है। भोलि चाहिँ मेरो छोरीलाई पार्सल गरिदिनु है फ्युचरमा।
नानी ब्याउनु कहिले पनि कोक्रो बुन्नु
जान्दिनँ, कोक्रो बुन्दै भए पनि तिमीहरूले पैसा थुपार्दै गर्नु नि त्यहाँ फेरि। यही हो, औ यो हो। ल तिमीले बोलिदेऊ है। ल हामी यहाँ रोमा हेयर सलुन अरे। सो गाइस अहिले चाहिँ हामी यहाँ आइसकेको छ रोमा अरे, रोमा सलुन। यहाँ चाहिँ ब्युटी भन्नुको लागि आएको हो।
बस बस
बस न हौ, तिमी पनि गरिहाल। कति टाइम लाग्छ सोध त सपना। लो
म त हिजो कपाल काटेर गएको, कपाल काटेँ, थ्रेडिङ गरेँ।
पढाइ लिएर मेरो त उसले पनि ट्रेडिङ गर्ने अरे हौ। बस न सपना तिमी पनि। म राम्री हुँदैछ उसको चाहिँ लाग्छ होला कि 2 हप्ता जस्तो चल्नु छ।
के के भनेर भन्छ नि त। अनि उयसको त अनि आइडी उयो गरेको त थाहा नि थिएन त।
के
उहाँलाई हजुरको नौ टाइम भयो।
सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो फाइनल लुक कस्तो देख्यो सपना भनिदिइहाल।
म्याडम पैसाको ब्याग हौ, म्याडम पैसाको ब्याग।
मेरो पछाडि फोनमा सबै हल्दी हल्दी लागिरहेको छ। महाप्रभुजी
तिम्रो पछि बाल छ हौ, फेसभरि बाल छ त तिम्रो फेसभरि बाल छ कि बाल?
कहाँ कता हो, कता छ अनुहारमा बाल छ?
ए हजुर
खै देखिनँ त मैले त।
लगाइदिनु न। पछि पनि छ, कपडामा पनि छ कि तिम्रो कपाल काटेको भने थाहा हुन्छ नि।
भ्याक्युम लाउनु अरे।
यता पछि कि यहाँ यति।
त्यही त है पछाडि कहाँ। Thank you. ल जाउँ, Bye.
हजुर bye.
So guys final look चाहिँ म त कस्तो हेर्ने लाग्यो नि हौ आफूले आफूलाई।
अब छोरी पाउनु जाने हो नि
के भनेको तिमीले? कस्तो देख्यो सपना?
एकदम ब्युटिफुल देख्यो।
झन्डै बुढी भनेको थियो उसले त मलाई।
No no no, beautiful beautiful.
so guys किनभने मैले कपाल काटेको चाहिँ कारण चाहिँ किन मेरो कपाल पुरा बिग्रिसकेको थियो नि त, कलर गरेकोले गर्दा एकदमै ड्राई जगडक्कै भएको थियो फेरि हो, अनि त्यही भएर काटेँ। अब चाहिँ यो म नचलाइराख्ने छु। सो गाइस अब चाहिँ हामी यहाँ पार्लरबाट निस्किसकेको छ है। अब चाहिँ हामी जाँदैछौँ। कता हौ, कता किन? Oh my God, कतिखेर छ हौ मेरोमा। यहाँ साथीले आइसक्रिम खिलाएको छ हो। अब हामी यो आइसक्रिम खाँदै जानेछौँ साथीहरू। आजको मेरो कपाल कस्तो देख्यो प्लिज तपाईँहरूले कमेन्ट्स गर्नुहोस् है साथीहरू।
म तिमीले लियो भनेर के
आइसक्रिम छोडेर गएको फेरि सुई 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 ल गयो ल म नि अब
ल बाई बाई, ल बाई बाई, ल thank you यहाँ तक के सफर, बाई बाई। के हो तिमी चाहिँ तेन्जिङ शेर्पा जस्तो यहाँ हिमालमा चढेको टी सर्ट लगाएछौ त। ल ल बाई हो, ल बाई, ल बाई गएको जाउँ म। सो गाइस यहाँ अब हामी आइसक्रिम खाँदै जाने हो। रमाउँदैछ उसले, मैले किनिदिएको
तिमीले किनिदिएको मैले किनिदिने जस्तै।
थकाइ मारेर आइसक्रिम खाँदैछ हो।
मैले पनि त्यो गाजल लगाइरहेको छु आज। कस्तो राम्रो देख्दो रहेछ है गाजल लाउँदा।
उसलाई मैले मेकअप गर्नु भन्छु कि गर्यो न।
म नेचुरलै ब्युटी छु नि त म, त्यसले गर्दाखेरि अलि सनस्क्रिन चाहिँ लाउँछु।
अन्त चाया कसरी देख्यो भन्नु चाहिँ नभन्नु ल नेक्स्ट टाइम।
चैया चाहिँ देख्छ अब के गर्नु।
यहाँ फोटोहरू लियौँ हो, दुईजनाले मजाले बसेर आइसक्रिम पनि खाएर चाहिँ अब हामी यहाँ
अब यो चाहिँ अहिले खाने कि चर्चमा गएर
जाँदैछौँ साथीहरू। अब चाहिँ हामी चर्चै गएको किनभने त्यहाँ चाहिँ हाम्रो सामानहरू पनि छ, प्लस अब हामी गीतहरू गाउँछ नि त, गीतहरू प्र्याक्टिसहरू गर्नुपर्ने छ हो। अनि अब हामी त्यहाँ जाँदैछौँ, आधी साथीहरू पनि त्यहीँ नै छ है। ल साथीहरू म चर्चमा पुगेर तपाईँहरूलाई भेट्ने छु है त। सो गाइस अहिले चाहिँ हामी यहाँ आइपुगेको छ। अब हाम्रो चर्च हामी यस्तो गरेर चाहिँ यो भित्रपट्टि हाम्रो चर्च है साथीहरू हो। एकपल्ट भनिदेऊ त। आइपुग्यौँ हामी।
साह्रै निन्दा थुन्न।
हजुर के समथिङ चेन्ज देखे कि देखेन? चेन्ज देखेन?
चोर पस्छ क्या? कति लाग्यो?
हुनु पनि डायमन्डहरू डायमन्ड हिराहरू त चोरी हुन्छ होला हौ।
के भन्छ चोर पस्छ भन्छ त। सो गाइस चर्च आइसकेको छ, यहाँ मलाई जिस्काउनु हुँदैछ हो। ल अनि साथीहरू आजको भिडियो यतिमै, फेरि नेक्स्ट टाइम अर्को भिडियो लिएर चाँडै आउनेछु। तबसम्मको लागि बाई बाई।